हरेक पलको खबरको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार, हामी उपस्थित भएका छौँ आजका केही महत्त्वपूर्ण खबरका साथ। सुरु गरौँ पहिलो खबरबाट। नेपालमा कोरोना संक्रमितको सङ्ख्या 291 पुगेको छ। त्योसँगै नेपालमा कोरोना भाइरस सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 2 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार आइतबार बाँकेको नैनापुर गाउँपालिकाको क्वारेन्टाइनमा बसेका एक 25 वर्षीय युवकको मृत्यु भएको हो। मृतक युवक वैशाख 30 गते भारतबाट आएका थिए। गैराती स्वास्थ्यमा समस्या आएका उनको आइतबार बिहान 6:40 निधन भएको प्रवक्ता देवकोटाले जानकारी दिए। उनको स्वाब परीक्षणको रिपोर्ट पोजिटिभ आएको छ। यसबारे थप विवरण आउन बाँकी छ। अहिलेलाई हाम्रो देशमा दुईवटा निधन कोभिड-19कै कारण भएको पुष्टि भएको छ, मन्त्रालयका प्रवक्ता देवकोटाले भने। त्यस्तै गत बिहिबार काभ्रेको धुलीखेल अस्पतालमा ज्यान गुमाएकी सिन्धुपाल्चोककी सुत्केरीको कोरोनाका कारण ज्यान गएको शनिबार मन्त्रालयले पुष्टि गरेको थियो। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 291 पुग्दा मृतकको सङ्ख्या 2 पुगेको छ। 36 जना भने निको भएका छन्। त्यस्तै अब लागौँ दोस्रो खबरतर्फ। आइतबार बसेको कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समिति बैठकले लकडाउनको अवधि लम्बाउन सिफारिस गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकले कोरोना संक्रमणको जोखिम बढ्दो रहेको निष्कर्ष निकाल्दै लकडाउनलाई लम्बाउन सिफारिस गर्ने निर्णय गरेको हो। लकडाउनको औपचारिक निर्णय भने केही बेरमा मन्त्रीपरिषद बैठकले गर्नेछ। त्यसको विस्तृत रिपोर्टसहित हामी केही बेरमा फेरि उपस्थित हुनेछौँ। सम्भवतः 2 साता अवधि थप्ने तयारी सरकारले गरेको छ। नियन्त्रणका लागि अहिले भएका प्रयासलाई अझ सशक्त बनाएर अगाडि लाने निर्णय पनि भएको छ। लकडाउनलाई निरन्तरता दिने विषयमा छलफल भएको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव नारायण बिडारीले जानकारी दिए। बिडारीका अनुसार बैठकले क्वारेन्टिनलाई व्यवस्थित गर्ने निर्णय गरेको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि बनाइएका क्वारेन्टिनलाई व्यवस्थित गर्ने निर्णय भएको छ। बिडारीले भने मापदण्ड नपुगेकालाई मापदण्ड अनुसार व्यवस्थित गर्ने र सुरक्षा व्यवस्थालाई अझ प्रभावकारी बनाउने निर्णय भएको छ। यसको कतिदिन थप्ने भन्ने बारे मन्त्रीपरिषद बैठकले निर्णय गर्नेछ। त्यसको विस्तृत रिपोर्टसहित हामी केही बेरमा फेरि उपस्थित हुनेछौँ। त्यस्तै अब लागौँ तेस्रो खबरतर्फ। सिन्धुपाल्चोकबाट कन्टेनरमा लुकेर आएका 50 भारतीयलाई उतै फर्काइयो। आइतबार बिहान सिन्धुपाल्चोकबाट कन्टेनरमा लुकेर आएका 50 भारतीयलाई जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकले उतै फिर्ता गरेको छ। जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकले लुकेर आएका 50 भारतीय नागरिकलाई आइतबार बिहान नियन्त्रणमा लिएको थियो। उनीहरू सिन्धुपाल्चोकबाट बिहान 8 बजे धुलीखेल आएका थिए। सिन्धुपाल्चोकको जल्किनीबाट आइतबार बिहान कन्टेनर भ्यानबाट धुलीखेल आएका भारतीय नागरिकलाई सूचना पाए लगत्तै सुरक्षाकर्मीले नियन्त्रणमा लिएको थियो। प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल सिन्हाका अनुसार ती भारतीय नागरिक जल्किनीमा विद्युत प्रसारण लाइनमा काम गर्ने मजदुर हुन्। बिहान करिब 8 बजे जिल्ला सदरमुकाम धुलीखेल स्थित बस बिसाउने भन्दा केही तल अरनिको राजमार्ग स्थित जङ्गल क्षेत्रमा कन्टेनर भ्यानले ती नागरिकलाई ओह्रालेको थियो। त्यस्तै अब लागौँ चौथो खबरतर्फ। सरकारले लिम्पियाधुरासहित भारतले अतिक्रमण गरेको भूभाग समेटेर नेपालको नक्सा राजनीतिक तथा प्रशासनिक नक्सा बनाएर मन्त्रीपरिषदमा लगेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले मन्त्रीपरिषदमा लिम्पियाधुरासहितको नयाँ नक्सा सहितको प्रस्ताव लगेकी हुन्। सरकारले नीति तथा कार्यक्रममा लिम्पियाधुरासहितको नक्सा जारी गर्ने घोषणा गरेको थियो। घोषणा गरेको 2 दिनमा सरकारले यो नक्सा तयार पारेर मन्त्रीपरिषदमा लगेको हो। नापी विभागद्वारा तयार पारिएको लिम्पियाधुरासहित भूमि समेटिएको नक्सा बनाएर मन्त्रालय मन्त्रीपरिषदमा पारित भएमा सोमबार सार्वजनिक हुने मन्त्रालय स्रोतले जनाएको छ। त्यस्तै अब लागौँ पाँचौँ खबरतर्फ। सरकारले विदेशमा अल्पत्र नेपालीलाई प्राथमिकताका आधारमा आगामी सातादेखि फिर्ता ल्याउने तयारी गरेको छ। जहाजबाट ल्याइएपछि स्थानीय तहको क्वारेन्टिनसम्म पुर्याउने गाडी व्यवस्था गर्नका लागि तयारी अन्तिम चरणमा पुगेको छ। यसको औपचारिक निर्णय उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल संयोजक रहेको उच्च स्तरीय समितिले गर्नेछ। विदेशमा अल्पत्र नेपालीले घर फर्कन पाऊँ भन्दै दूतावास घेर्ने, सामाजिक सञ्जालमा लेख्ने, सरकारलाई खुल्ला पत्र पठाउने र सञ्चार माध्यमले पनि बारम्बार कुरा उठाउन थालेपछि सरकारले उनीहरूलाई फिर्ता ल्याउन बाध्य भएको हो। सर्वोच्च अदालत, सङ्घीय संसदमा दुवै सदन तथा सङ्घीय समितिले पनि अल्पत्र नेपालीको उद्धार गर्न सरकारलाई निर्देशन दिइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री प्रदीप गेवालीले खाडी मुलुकमा पालै पालो टेलिफोन गरी त्यहाँका नेपालीलाई व्यवस्थापन गर्न आग्रह गरे पनि त्यसको प्रस्ताव नपरेको भन्दै त्यहाँका नेपालीको पीडा सार्वजनिक हुने क्रम नरोकिएपछि सरकार उद्धारका लागि अघि बढेको हो।
हिजो सिन्धुपाल्चोक निवासी 29 वर्षीय कोभिड-19 पोजिटिभ सुत्केरी महिलाको मृत्यु भए पश्चात उहाँको सम्पर्कमा आएका व्यक्तिहरूको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको संयोजकत्वमा कन्ट्याक्ट ट्रेसिङको कार्य सुरु भइसकेको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा तहाँको कम्युनिटी मेडिसिन युनिट र सिन्धुपाल्चोक तथा धुलिखेल अस्पतालको लागि धुलिखेल अस्पतालको कम्युनिटी मेडिसिनको युनिटको अग्रसरतामा हाम्रो महाशाखा मार्फत यो कार्य गरिनेछ। यो कार्य हिजै सुरु पनि भइसकेको छ र आजदेखि नमुना सङ्कलनहरू पनि सम्पर्क व्यक्तिहरूको सुरु भइसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै सिलसिलामा पनि गङ्गबु, माछापोखरी लगायतका स्थानहरूमा 400 जना भन्दा बढीलाई आज परीक्षण गर्ने योजना छ, जसमध्ये 150 जना PCR र 250 जना RDT विधिबाट परीक्षण गर्नको निम्ति नमुना सङ्कलन गर्ने र परीक्षण गर्ने हामीले योजना बनाएका छौँ। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। कुल सङ्क्रमितको सङ्ख्या 291 छ, जसमध्ये पुरुष 236 जना र महिला 55 जना रहनुभएको छ। हालसम्म निको भएर घर फर्किएका व्यक्तिहरूको सङ्ख्या 36 छ। सङ्क्रमित जिल्लाहरू 28, प्रदेश नम्बर 1 मा 36 जना, प्रदेश नम्बर 2 मा 121 जना, बागमती प्रदेशमा 17, एकको मृत्यु र गण्डकी प्रदेशमा 3, प्रदेश नम्बर 5 मा 109 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 291 जना हालसम्म सङ्क्रमितको सङ्ख्या रहेको छ। केही अनुरोध पनि गर्न चाहन्छु। कोभिड-19 को नियन्त्रण तथा रोकथाममा खटिएका स्वास्थ्य कर्मीहरूलाई दुर्व्यवहार तथा बिना कारण दुःख दिएका समाचारहरू हामीले देख्न पढ्न पायौं। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको यसमा गम्भीर ध्यानाकर्षण भएको छ। जुन व्यवहारहरू भयो त्यो ठिक भएन, कसैले पनि नदोहोर्याओस् भन्ने हाम्रो अपिल छ। यस्तो कोभिड-19 को नियन्त्रण र रोकथाममा खटिरहेका स्वास्थ्यकर्मीहरूलाई कहीँ कतै डेराबाट निकाल्ने, कहीँ कतै दुर्व्यवहार गर्ने यो सिलसिलाले स्वास्थ्यकर्मी चिकित्सकहरू सबै जो फ्रन्ट लाइनमा रहनुभएको छ उहाँहरूको मनोबल अवश्य नै गिर्छ। यो मनोबल गिराउने काम कहीँ कतैबाट नहोस् भन्न हामी अनुरोध गर्न चाहन्छौँ। विभिन्न सञ्चार माध्यममा आएका समाचार अनुसार स्वयंसेवकहरू जो यो निगरानीमा पनि खटिनुहुन्छ उहाँहरूले भिडभाड नियन्त्रण गर्नमा सघाउने, समुदायमा सचेतनाका कार्यक्रमहरू गर्न सघाउने, आफ्ना समुदाय टोल छिमेकमा भएका दीर्घरोगीहरू, अन्य बिरामीहरूको औषधिहरू पुर्याउनमा सहयोग गर्ने, बिरामीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लानको निम्ति सवारी साधन एम्बुलेन्सहरूको व्यवस्थापन गर्नमा सघाउने, सरसफाई आफ्नो समुदायको वरिपरि समुदायमा गर्न सघाउने र आफ्नो समुदाय टोलमा आउने स्वास्थ्यकर्मीको टोली जसले परीक्षण गर्छ र अन्य कार्य गर्छ उहाँहरूलाई सघाउने काम हो। त्यस्तो कामहरू गर्न हामी स्वयंसेवकहरूलाई अनुरोध गर्छौँ, न कि बिना कारण स्वास्थ्यकर्मी वा चिकित्सकहरू वा अन्य व्यक्तिहरू जो फ्रन्ट लाइनमा यो कोभिड-19 को उपचार नियन्त्रण रोकथाममा खटिनु भएको छ उहाँहरूलाई यस्तो खाले व्यवहार नगर्नु हुन हामी चाहिँ हार्दिक अनुरोध गर्दछौँ र यो अपिल पनि छ, ध्यानाकर्षण पनि भएको छ। र अर्को कुरा पनि अब सुरक्षाकर्मीहरू त्यहाँ रहेको अवस्थामा यसो भयो भनेर सुन्दा अझ बढी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई दुःख लागेको छ। त्यसले गर्दा हामी सबैले मिलेर यो कार्यमा सहयोग गरौँ भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामी अपिल गर्दछौँ। त्यसैगरी आज मे 17 हो, विश्व उच्च रक्तचाप दिवस। यो वर्षको मूल नारा आफ्नो रक्तचाप जाँच्नुहोस्, नियन्त्रण गर्नुहोस् र लामो समय बाँच्नुहोस् भन्ने हो। त्यसले गर्दाखेरि हामी यो एनसिडीहरू, नन कम्युनिकेबल डिजिजहरू, नसर्ने रोगहरू विश्वमा बढिरहेको अवस्थामा जसमध्ये उच्च रक्तचाप पनि एउटा हो।
त्यसले गर्दा यसको नियन्त्रण गर्न जरुरी छ, समयमै ध्यान दिन जरुरी छ। त्यसको एउटा उपाय भनेको हामीले आफ्नो नियमित रूपमा रक्तचाप जाँच्ने पनि हो। यो कोभिड-19सँग पनि केही हदसम्म रिलेटेड छ, किन भन्दाखेरि कोभिड-19को जोखिम समूहमा रहेका व्यक्तिहरू उच्च रक्तचाप भएका व्यक्तिहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि समयमै ध्यान पुर्याउन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी भर्खरै प्राप्त सूचना जानकारी अनुसार हामीलाई फेरि एउटा दुःखको कुरा, बाँकेको नरैनापुर 5 बाँकेका 25 वर्षका पुरुष जो क्वारेन्टाइनमा बस्नुभएको थियो, वैशाख 30 गते इन्डियाबाट भारतबाट आएको हिस्ट्री छ। गएराती स्वास्थ्यमा समस्या भयो, ज्वरो, झाडापखाला लगायतका समस्याहरू र आज बिहान 6:40 उहाँको निधन भएको छ क्वारेन्टाइनमा र उहाँको स्वाब लिइएको थियो। उहाँको स्वाबको परीक्षणको रिपोर्ट पोजिटिभ आएको छ। यसबारे थप विवरणहरू आउन बाँकी छ। अहिलेलाई अब हाम्रो देशमा दुईवटा निधन जो पोजिटिभ कोरोना कोभिड-19 को PCR positive भएको यो सँगै पुष्टि भएको यहाँहरूलाई जानकारी गराउँदै आफ्नो अपडेट यहीँ अन्त्य गर्छु।